रिपोर्टर्स क्लबको 27औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको यस विशेष कार्यक्रमका अध्यक्ष, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, मञ्चमा रहनुभएका विभिन्न राजनीतिक दलका नेता साथीहरू, यो कार्यक्रममा सहभागी हुनुभएका सबै सहभागी महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सबैभन्दा पहिला म रिपोर्टर्स क्लबको 27औं वार्षिक उत्सवको उपलक्ष्यमा यस क्लबप्रति, यसको भविष्यप्रति धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस संस्थाले विगतमा निर्वाह गरेको सकारात्मक भूमिकाको म प्रशंसा गर्न चाहन्छु। ऋषि धमलाले उहाँको नेतृत्वमा रहेको यो रिपोर्टर्स क्लबले लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, नागरिकको सूचनाको हकको पक्षमा, सबै प्रकारका अतिवाद र निरङ्कुशताका विरुद्धमा सशक्त ढङ्गले आवाज बुलन्द गर्दै आएको छ। आउने दिनमा लोकतन्त्र, सङ्घीयता र गणतन्त्रको पक्षमा र जनताका आशा अपेक्षाहरूको पक्षमा सबै प्रकारका व्यथिति र विकृतिहरूका विरुद्धमा अझ सशक्त ढङ्गले रिपोर्टर्स क्लब प्रस्तुत हुनेछ भनेर म आशा गर्न चाहन्छु। मैले यहाँहरूसँग धेरै लामो समय लिनु छैन। आजको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आयोजक साथीहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएको थियो। उहाँ कारणवश यहाँ उपस्थित हुन सक्नु भएन। म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट पनि यो आयोजनाको, रिपोर्टर्स क्लबको प्रगतिका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। जहाँसम्म अहिलेको राष्ट्रिय सन्दर्भ छ, म यहाँहरूसँग संक्षिप्तमा के निवेदन गर्न चाहन्छु भने राजतन्त्रले आफ्नो उपादेयता आफै समाप्त गरेको हो, आफैले आफ्नो औचित्यमाथि प्रश्न खडा गरेको हो र राजतन्त्र सदाका निम्ति नेपाली समाजबाट विदा भएर गएको हो। जब राजाको वंश विनाश भयो त्यति बेलादेखि नै नेपालमा राजतन्त्रको भविष्यका बारेमा गम्भीर प्रश्नहरू उपस्थित भएका हुन्। वस्तुत त्यही बिन्दुदेखि नै नेपालमा राजतन्त्रको अन्त्य भएको हो। राजतन्त्र फेरि शिर उठाउने कोसिस गर्यो, फेरि आफ्नो हातमा शासन सत्ताको बागडोर सम्हाल्ने कोसिस गर्यो। त्यसका विरुद्धमा नेपाली जनताले सडकमा उत्रिएर राजतन्त्र होइन गणतन्त्र, अधिनायक भए होइन लोकतन्त्र र सामाजिक न्याय र समृद्धिको पक्षमा हामी छौँ भनेर जनताले सडकबाट आन्दोलन गरे र राजतन्त्र सदाका निम्ति विदा भयो। त्यो एक ढङ्गले समाप्त भएको राजतन्त्र आज जसरी शिर उठाउने, राजतन्त्रलाई बिउताउने, शिर उठाउने कोसिस गरे, त्यसलाई बिउताउने कोसिस गर्दैछ, यो वास्तवमा श्मशान घाटबाट मुर्दालाई चाहिँ ब्युँताउने कोसिस जस्तै हो। नेपालमा राजतन्त्र कहिल्यै पनि फर्किन सक्दैन। नेपालमा राजतन्त्र कहिल्यै पनि अब शासन सत्तामा आउन सक्दैन। यो कुरामा हामीले कुनै दुविधा राख्नु हुँदैन भनेर म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म राजतन्त्रवादीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको कुरा छ, राजतन्त्रका हिमायतीहरूको सच्चा चरित्र के, उनीहरूको वास्तविक चरित्र के हो, दुई दिन अगाडिको घटनामा प्रकट भएको छ। राजतन्त्रको विद्रूप अनुहार सडकमा देखिएको छ, पोखिएको छ। राजतन्त्रवादीहरू हिंसाका पक्षमा छन्, राजतन्त्रवादीहरू आतंकको पक्षमा छन्, राजतन्त्रवादीहरू लुटपाटको पक्षमा छन्, राजतन्त्रवादीहरू नागरिकको मौलिक हकका विरुद्धमा छन् भन्ने कुरा छर्लङसँग देखिएको छ। त्यसकारणले नेपाली जनता लुटतन्त्रको पक्षमा, हिंसाको पक्षमा, अधिनायकवादको पक्षमा कहिल्यै पनि हुन सक्दैनन् भन्ने कुरा छर्लङ्ग छ। जरुर राजनीतिक पार्टीहरूको काँधमा हामी जनताको आन्दोलनको बलमा स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्र यसलाई सबल बनाएर लिएर जाने अभिभारा छ।
जनताका आशा र आकांक्षाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्दै सबै प्रकारका शोषण, उत्पीडन, विभेद र असमानतालाई समाप्त गर्ने अभिभारा छ। समाजलाई समृद्धि र सामाजिक न्यायतर्फ डोर्याउने अभिभारा छ। यो अभिभारामा राजनीतिक दलहरू खरो उत्रिनुपर्छ, यो अभिभारा राम्रोसँग निर्वाह गर्नुपर्छ भन्ने कुरा राजनीतिक दलहरूलाई हेक्का छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। त्यस कारणले यो अहिले राजतन्त्रवादीहरू जसरी उनीहरूले चाहिँ आफ्नो चाहिँ अनुहार, उनीहरूको मुखुन्डो जसरी उत्रिएको छ, यिनीहरूलाई ठिक ढङ्गले चिन्न जरुरी छ। र अब कहिल्यै पनि राजतन्त्रवादीहरूले शिर उठाउन नसक्ने गरी लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले आफूलाई अझ परिष्कृत गरेर अगाडि बढाउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस हिसाबले सरकारमा रहेका राजनीतिक दलहरू र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएका सबै राजनीतिक दलहरू यो सोचको साथमा अगाडि बढ्न तयार छन् भन्ने पनि म यहाँहरूका सामनेमा राख्न चाहन्छु। यति कुरा भनेर अधिनायकवादका, निरङ्कुशताका, हिंसाका, आतंकका र प्रतिगमनका पक्षधरहरूलाई कहिल्यै पनि शिर उठाउन नसक्ने गरी परास्त गर्न, उनीहरूलाई चाहिँ किनारा लगाउन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ तुल्याउनका निम्ति सबैबाट सकारात्मक योगदान हुनेछ, आम नागरिकबाट सकारात्मक योगदान हुनेछ, संचार जगतबाट सकारात्मक योगदान हुनेछ भन्ने आशाको साथमा, अपेक्षाको साथमा, अनुरोधको साथमा म फेरि एकपटक रिपोर्टर्स क्लबको उन्नति प्रगतिको लागि यसले निर्वाह गरेको सकारात्मक भूमिकाको चाहिँ अझ आउने दिनमा अझ प्रभावकारी हुनेछ भन्ने अपेक्षाका साथमा बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।